दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? राष्ट्रिय सभा निर्वाचनपछि नेपाली कांग्रेस र नेकपा एमाले बीच गठबन्धनको ढोका खुल्दै नयाँ पार्टीसँग कति आशा गर्ने र कति भरोसा, हतारमा गल्ती भयो नाम सच्याउँछौँ। समानुपातिक बन्द सूचीमा लफडा भएपछि रवि लामिछानेको यस्तो आश्वासन। नेकपा एमालेको समानुपातिक सूची झापाबाट 9 जनाको प्रतिनिधित्व हुँदा 21 जिल्ला हेरेको हेरे। गुन्डुमी पुगेर जेनजी सरकारले दिने भयो केपी शर्मा ओलीलाई विशेष सुविधा। प्रधानमन्त्री सुशीला कार्कीले किन झोकिन? देश बनाउने एजेन्डा भन्दा गाली र प्रतिशोधको संस्कार झाँक्दै नेपाली राजनीतिमा ओलीलाई अझै चुनावको हाउगुजी संसद पुनर्स्थापनै बटलाइन बनाउँदै नयाँ शक्तिहरूले ककसको दिमाग हल्लिएको छ। यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। जेनजीलाई बिच्क्याउने गरी रवि बालेन र कुलमानले कसरी गर्न सके यस्तो गल्ती, यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन् दर्शकबिन। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। अन्तरिम सरकारले आगामी फागुन 21 गते आम निर्वाचन गर्ने म्यान्डेट पाएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यसका लागि सबैजसो चाजोपाजो मिलाइसकेको छ। सरकारले निर्वाचनकै तयारीका लागि दलहरूसँगको निकट व्यवहारदेखि शान्ति सुरक्षामा चुस्ततासम्मको प्रतिबद्धता जनाइसकेको छ। यसबाहेक सरकार अन्य प्राविधिक र कानुनी प्रक्रियालाई समेत सम्पन्न गर्दै निर्वाचनको तीव्र तयारीमा लागेको छ। यसैअनुसार निर्वाचन आयोग समेत निर्वाचनका लागि मतदाता नामावली दर्ता, दल दर्ता तथा समानुपातिक सूचीको अन्तिम तयारी सूचित गर्ने अन्तिम तयारीमा जुटेको छ। यद्यपि तत्कालीन सत्ताको नेतृत्व गरेको नेकपा एमाले भने अझै निर्वाचन हुन्छ भन्ने मनसायमा देखिएको छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नै मुलुकमा सङ्कट पैदा भइसकेको भन्दै यसको निकास अब संसद पुनर्स्थापनाबाट मात्रै हुने जिकिर गरेका छन्। सबै तहबाट निर्वाचनको तयारी भरपूर भइरहेको अवस्थामा पनि उनी संसद पुनर्स्थापना जसरी पनि हुनुपर्ने अडानमा उभिँदै आइरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 गतेको निर्वाचनलाई हाउ घुजेका रूपमा लिने गरेका छन्। हुन त समग्र नेकपा एमाले नै सकभर निर्वाचन नै नहोस् वा हुन नसकोस् भन्ने कामना गरिराखेको छ, किनकि एमाले सत्तामा हुँदा गरेको गतिविधि र कदमहरू जनताले रुचाएका छैनन्। यही कारण जनआकर्षण घटेको अवस्थामा निर्वाचन भए पार्टी अझ शक्तिहीन हुन सक्ने ओलीको आकलन छ। त्यस्तै पार्टी र राजनीतिमा पुनः हस्तान्तरण तथा रूपान्तरणको माग बढिरहेका बेला ओली पुनः अध्यक्ष भएकाले तत्काल निर्वाचनको फेस गर्न चुनौती पर्ने नेकपा एमालेको बुझाइ छ। अर्कोतर्फ नयाँ शक्तिहरूको एकीकरण र निर्वाचनको तयारी हुनुलाई पनि नेकपा एमाले त्रासका रूपमा लिएको छ। वैकल्पिक शक्तिहरू बालेन शाह, कुलमान घिसिङ र तथा रवि लामिछानेको एकीकरणपछि ओली झन निर्वाचन हुन नहुने भन्दै सर्वोच्च अदालतले पुनर्स्थापना गर्नुपर्ने माग गरिराखेका छन्। निर्वाचन लक्षित वैकल्पिक शक्तिहरूको एकतालाई लिएर ओली अझ झस्किएको देखिएको छ। घट्दो लोकप्रियता र नयाँहरूको एकीकरणले पनि नेकपा एमाले र ओलीलाई फागुन 21 को निर्वाचन हाउगुजी भइराखेको छ। निर्वाचनकै सम्बन्धमा विभिन्न दलहरू ध्रुवीकरण र एकीकरणमा जाँदा नेकपा एमाले र नेपाली काङ्ग्रेसले चुनावी तालमेल गर्ने चर्चा चुलिएको छ। हुन पनि यही बेला काङ्ग्रेस एमाले नेताहरूले समेत निर्वाचनमा चुनावी तालमेल नै गरेर अगाडि बढ्न सकिने भनेर सार्वजनिक रूपमा घोषणा गर्न थालेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले त मंगलबार सार्वजनिक रूपमै यदि निर्वाचन भएमा काङ्ग्रेस र नेकपा एमाले सहकार्य गर्नुपर्ने आवश्यकता औलाइसकेका छन्। उता नेपाली काङ्ग्रेसले पनि नयाँ शक्तिहरूको एकतालाई लक्षित गर्दै डराउनु पर्ने कारण नै नभएको भन्ने टिप्पणी गर्ने गरेको छ। बालेन रवि एकताप्रति लक्षित गर्दै टिप्पणी गरेका काङ्ग्रेस नेता मिन विश्वकर्माले नयाँहरूको एकताको प्रभाव क्षणिक मात्रै रहेको दावी गरेका छन्। समग्रमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले भरसक निर्वाचन नै हुन नदिने, यसको विकल्पमा संसद पुनर्स्थापना गराउने र यदि निर्वाचन भएकै अवस्थामा तालमेल गरेर अगाडि बढ्ने रणनीति अपनाएका छन्। तर सरकार र नयाँ शक्तिहरू भने कुनै पनि हालतमा निर्वाचन गर्नुपर्ने पक्षमा उभिएका छन्। बालेन, रवि र कुलमान भने आउँदो निर्वाचनमा बहुमतका साथ सरकार निर्माण गर्ने तयारीमा जुटेका छन्। यो दुई पक्षको रणनीतिले नयाँ र पुराना शक्तिहरूबीच सङ्घर्ष जन्माइदिएको छ। राजनीतिको यो मैदानमा कसको रणनीति सफल होला भन्ने आकलन भने अहिले नै गर्न सकिने अवस्था छैन। निर्वाचन आउन अझै 2 महिना बाँकी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यतिखेर समानुपातिक बन्द सूचीमा विवाद मचिएको छ। आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने दावी गर्दै पार्टी सभापति रवि लामिछानेले समानुपातितर्फको बन्द सूची सच्याइने बताएका छन्। पोखरामा आयोजित पत्रकार भेटघाटमा उनले हतारमा सूची बुझाउँदा केही कमजोरी भएको स्वीकार गरेका छन् भने विवादित नामहरू हटाइने स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। पोखरामा पत्रकारसँग कुरा गर्दै उनले समानुपातीतर्फ निर्वाचन आयोगमा बुझाइएको बन्द सूचीमा देखिएका कमी कमजोरीहरू सच्याइने उनको भनाइ छ। लामिछानेले हतारमा बन्द सूची बुझाउँदा केही त्रुटि भएको स्वीकार गर्दै पार्टीले बोक्न नपर्ने एकजना व्यक्ति पनि सूचीमा नराखिने बताए। निर्वाचन आयोगमा सूची सच्याउन अझै 2 दिनको समय बाँकी रहेको उल्लेख गर्दै केही नामहरू हटाइने स्पष्ट पारेका छन्। रासपाले बुझाएको समानुपातिक सूचीमा नेताका परिवारका सदस्य समावेश गरिएको भन्दै आलोचना भइराखेको छ। सभापति रवि लामिछानेले विभिन्न पेसा र व्यवसायमा संलग्न नागरिकको राजनीतिक चेतनालाई कम आँक्न नहुने बताएका छन्। सबै क्षेत्र र वर्गको प्रतिनिधि सभामा गराउने उद्देश्यका साथ उम्मेद्वार चयन गरिएको उनको भनाइ छ। जनताले आशा र भरोसा गरेका व्यक्तिलाई पार्टीले अगाडि सारेकाले बहुमत हासिल गर्ने दावी समेत उनले दोहोऱ्याएका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनु परिवर्तन र जेनजी आन्दोलनको मर्म अनुसारको निर्णय भएको बताए। अर्को प्रसङ्गमा उनले मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङसँग भागबण्डा नभई जिम्मेवारीको बाँडफाँड मात्र गरिएको स्पष्ट पारेका छन्। सहमतिमा भागबण्डा नभएको र जिम्मेवारी स्पष्ट रूपमा तोकिएको उनको भनाइ छ। बालेन्द्र कुलमानसँगको सहमतिपछि देशभर सकारात्मक उत्साह देखिएको र आम नागरिकले त्यसलाई स्वागत गरेको पनि उल्लेख्य रूपमा देख्न सकिन्छ। त्यसगरी यता भने वैकल्पिक शक्तिहरूमा यतिखेर जनताले आशा राखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह साथै उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङ बीचको एकताले राजनीतिक वृत्तमा हलचल ल्याएको छ। वैकल्पिक शक्तिहरू मिलेर चुनावमा जानुपर्छ भनेर आवाज उठाउनेहरू उत्साहित बनेका छन्। सामाजिक सञ्जालमा यसबारे व्यापक अन्तर्क्रिया भइराखेको छ। नेपालको राजनीतिमा नयाँ शक्ति भन्ने शब्दले ठूलो आशा बोकेको हुन्छ। पुराना दलहरूका कमी कमजोरी, नैतिक पतन र शक्ति दुरुपयोगको विकल्पका रूपमा नयाँ शक्तिहरू बलियो बन्नुपर्छ भन्ने आवाज अहिले व्यक्त भइराखेको छ। पुराना राजनीतिक दलप्रति आक्रोश नागरिककै कारण 23 र 24 भदौमा जेनजी विद्रोह भएको थियो, जसले 24 घण्टामै ठूला दलहरू मिलेर बनेको बलियो सरकार ढालेको थियो। त्यसपछि नै वैकल्पिक शक्तिहरूको आवश्यकता झन बढी अभिव्यक्त हुन थाल्यो। यो एकता त्यसकै प्रतिबिम्ब हो। तर प्रश्न उठ्छ, नयाँ भनिएकाहरूको शक्ति केन्द्रमा को छ? नयाँ भनिएका शक्तिहरूले पनि पुरानै प्रवृत्तिका केही आधारभूत समस्यालाई आत्मसात गरिरहेका त छैनन्, किनकि सहरमा बस्ने राजनीतिक नेतृत्व र पहुँचालाहरूको हालीमुहाली अझै मजबुत बन्दै गइराखेको छ। सामाजिक सञ्जाल, डिजिटल मिडिया र सार्वजनिक मञ्चमा उनीहरूको आवाज बुलन्द छ, तर गाउँहरूको यथार्थ फरक छ। आज पनि धेरै गाउँले देशको राजनीति र सूचना बुझ्न रेडियोमै निर्भर छन्। डिजिटल नेपालको नारा गाउँसम्म पुग्न सकेको छैन, जसले गर्दा सहर र गाउँ बीचको दूरी झनै गहिरो बनेको छ। फेरि मनमा प्रश्न उठ्छ, नयाँ शक्ति भनेकाहरूको एकताको खबर नेपालका गाउँसम्म पुगे होला कि नपुगे होला? उनीहरूले आफ्नो प्रतिनिधित्वको महसुस गरे कि गरेनन् होला? समावेशी राजनीतिको नारा बोकेर अगाडि बढेका नयाँ शक्तिहरूमा पनि निर्णय गर्ने तहमा उही सीमित अनुहारहरू देखिन थालेका छन्। समानुपातिक प्रतिनिधिका नाममा पहुँच भएका, चिनजान भएका र आर्थिक सामाजिक रूपमा सबल वर्गकै वरिपरि घुम्ने प्रवृत्ति दोहोरिन थालेको छ। आम नागरिक, किसान, मजदुर, दलित, महिला र सीमान्तकृत समुदायहरू नीति निर्माणको केन्द्रमा छैनन्। यदि नयाँ शक्तिहरूले पुरानी बाटो पछ्याए भने नयाँ भन्ने शब्द केवल चुनावी नारा मात्रै बन्ने त होइन। यो लेख लेखिरहँदा विघटित संसदको एउटा झल्को स्मरण भइराखेको छ। संसदमा कागजको चिरकटो बोकेर गएकी एकजना सदस्यले पढ्न अलि अप्ठ्यारो मान्छिन्। त्यति बेला उनको आलोचना भएको थियो। प्रश्न उठ्छ, यो देश पढ्न जान्नेहरूका लागि मात्रै हो, जसका लागि समानुपातिक प्रणाली बनाइएको हो? उनीहरूको प्रतिनिधि त्यहाँ पुग्दा डराउनु पर्ने कुरा के थियो? नेपाली समाज आज जुन रूपमा अगाडि बढिरहेको छ, त्यसले विभिन्न नयाँ विभेदका अंशहरू जन्माइरहेको छ। सामाजिक सञ्जालमा लोकप्रिय नभएकालाई मान्छे नै नगर्ने जुन संस्कार बसिरहेको छ, भोलि यसको निर्माताहरू पनि यसका शिकार बन्नेछन्। यसैगरी नैतिकताको प्रश्न झन जटिल बन्दै गइराखेको छ। पुराना दलहरूमा नैतिकता खोज्दै सडकमा उत्रेका नागरिकहरूले नयाँ शक्तिहरूका गतिविधिलाई पनि निगरानी गर्नुपर्छ। आलोचना सहन नसक्ने, असहमतिको आवाजलाई पुरानो सोचभन्दा खारेज गर्ने प्रवृत्ति देखा परेमा त्यो लोकतान्त्रिक चेतनाका लागि पक्कै पनि घातक हुनेछ। शक्ति केन्द्रमा पुगेपछि पारदर्शिता, जवाबदेहिता र आत्मआलोचनाको संस्कार कतिको मजबुत रहन्छ, त्यहीबाट नयाँ शक्तिहरूको वास्तविक परीक्षा सुरु हुन्छ। पुरानोमा नैतिकता खोज्नेहरू अहिले निर्वाचनको जिम्मेवारी पाएको सरकारका मन्त्री छन्। के उनीहरूले नैतिकता देखाउनु पर्दैन? उनीहरूले नैतिकता नदेखाउँदा पनि नेपाली राजनीति उनीहरूको साथी बसिदिनु पर्ने हो। नेपाली राजनीतिलाई साँच्चै रूपान्तरण गर्ने हो भने एकता केवल अनुहार होइन, विचार र संरचनाको हुनुपर्छ। सहर केन्द्रित उत्साहलाई गाउँ गाउँसम्म पुर्याउने स्पष्ट रणनीति बिना वैकल्पिक शक्तिहरूको यात्रा अपुरो रहन्छ। यदि रवि, बालेन र कुलमानको एकता जनताको दैनिकी पीडा र आशासँग जोडिन सक्यो भने त्यो ऐतिहासिक मोड बन्न सक्नेछ।